नमस्कार साथीहरु, आजको यस भिडियोमा म यहाँहरूलाई हामीले कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङलाई नयाँ डिभाइसमा कसरी लगइन गर्ने भनेर सिकाउन गइरहेको छु। यदि तपाईँहरू पनि यो तरिकाबाट जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरु, नेपालमा सञ्चालित सबै ब्याङ्कहरूको मोबाइल ब्याङ्किङलाई नयाँ डिभाइसमा लगइन गर्ने तरिका एउटै छ। म चाहिँ अहिले तपाईँहरूलाई नोबेल ब्याङ्कको मोबाइल ब्याङ्किङलाई नयाँ डिभाइसमा लगइन गरेर देखाउनेछु। त्यही तरिकाबाट तपाईँहरूले अरू जुनसुकै ब्याङ्कको पनि मोबाइल ब्याङ्किङलाई नयाँ डिभाइसमा लगइन गर्न सक्नुहुन्छ है त। साथीहरु, ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र एउटा मिठो कमेन्ट गर्न नभुल्नुहोला है त। साथै तपाईहरुलाई अन्य किसिमका भिडियोहरु चाहिन्छ भने कमेन्ट गर्नुहोला। अब चाहिँ भिडियोलाई स्टार्ट गरौँ।
ओके, हामी चाहिँ आफ्नो मोबाइल फोनको स्क्रिनमा आइसकेका छौँ। अब तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङलाई नयाँ डिभाइसमा लगइन गर्नको लागि जुन ब्याङ्कको मोबाइल ब्याङ्किङलाई लगइन गर्न चाहनुभएको त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई ओपन गर्नुहोला। मोबाइल ब्याङ्किङ एप्लिकेसन म चाहिँ अहिले यहाँ नोबेल ब्याङ्कको गर्छु। सबै ब्याङ्कबाट गर्ने तरिका एउटै हो र तपाईहरु चाहिँ मोबाइल ब्याङ्किङलाई ओपन गरेपछि हजुरहरू यस्तो इन्टरफेसमा आउनुहुन्छ र तपाईहरुले न्यू डिभाइसमा लगइन गर्नको लागि यहाँ माथि एडिटको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर हजुरको मोबाइल ब्याङ्किङ अथवा हजुरले एकाउन्ट खोल्दाखेरि राख्नुभएको मोबाइल नम्बरलाई यहाँ राख्नुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बरलाई राख्छु। त्यसपछिबाट हजुरले कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरेपछि हजुरको यहाँ पासवर्ड लगाउन भन्छ, हजुरले आफ्नो पासवर्ड लगाउनु होला है त मोबाइल ब्याङ्किङको। म चाहिँ सिम्पली आफ्नो यहाँ पासवर्ड लगाउँछु र मैले चाहिँ यहाँ पासवर्ड लगाइसकेको छु। त्यसपछि हजुरले यो एरोको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि न्यू डिभाइस भनेको छ है त, हजुरले यो तल्लो अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँ भनेको छ हजुरहरूले मोबाइल ब्याङ्किङमा रजिस्टर्ड गर्नुभएको अथवा ब्याङ्क खाता खोल्दाखेरि राख्नुभएको मोबाइल नम्बरबाट एसएमएस पठाउनु पर्नेछ। अब तपाईहरुले यहाँ ओके गरिदिनु होला। ओके गरेपछि तपाईहरु आफ्नो मोबाइल फोनको मेसेज एप्लिकेसनमा जानुहुन्छ। त्यसपछि हजुरले यसलाई एसएमएस, यो एसएमएसलाई सेन्ड गर्नुहोला है त। यसलाई सेन्ड गरेपछि यहाँ हाम्रो मेसेज आइसकेको छ, your code has been validated successfully भनिसकेको छ। प्लिज ब्याक एन्ड ब्याङ्क भनेको छ। हजुरले फेरि ब्याक आउनु होला है त। ब्याक आएपछि यहाँ रिक्वेस्टिङ भइरहेको छ र अब चाहिँ हाम्रोमा यहाँ रिक्वेस्टिङ पनि भइसकेको छ र त्यसपछि हजुरको मोबाइल फोनमा पनि ओटिपी आउनेछ, मेरोमा पनि आइसकेको छ। यसलाई हजुरले कपी गर्नु होला है त। यसलाई हजुरले कपी गरेर यहाँ रहेर पेस्ट गर्नुहोला। त्यसपछि प्रोसिड गर्नुहोला है त। प्रोसिड गरेपछि "Congratulation, the device ID has been uploaded successfully" भनेको छ। डन गरिदिनु होला है त। डन गरेपछि हजुरले अब यहाँबाट लगइन गर्न सक्नुहुन्छ र स्टेप अप now गरिदिनुहोस् र फिङ्गरप्रिन्ट लगाउन सक्नुहुन्छ। र अहिले चाहिँ म स्किप गर्छु र हाम्रोमा चाहिँ नयाँ डिभाइसमा मोबाइल ब्याङ्किङ लगइन भइसकेको छ।
हो, यस्तो तरिकाबाट तपाईँहरूले सजिलैसँग कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङलाई नयाँ डिभाइसमा लगइन गर्न सक्नुहुन्छ है त। साथीहरू, भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि मैले तपाईँहरूको लागि यस्तै भिडियोहरू ल्याइरहेको छु। साथीहरू, यदि तपाईँहरूलाई कुनै पनि टेक रिलेटेड भिडियोहरू चाहिन्छ भने कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्ट अनुसार भिडियो लिएर आउने नै छु है त।